नमस्ते, करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी समसामयिक घटनाक्रम २०८१ बारे छलफल गर्नेछौँ। सरकारले विदेशस्थित नेपाली राजदूतावासको नाम अङ्ग्रेजी भाषामा एम्बेसी अफ नेपाल र छोटकरीमा नेपाली एम्बेसी लेख्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत २०७३ भदौ १२ गते। नेपाल राष्ट्र बैङ्कद्वारा विक्रम सम्वत २०८१ भाद्र २ मा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष २०८०-८१ मा नेपालमा विप्रेषण आप्रवाह कति भयो? रु १४ खर्ब ४५ अर्ब ३२ करोड। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिट्यान्स आप्रवाह १६.५ प्रतिशतले वृद्धि भएको छ। नेपाल सरकारको मुख्य सचिवमा एकनारायण अर्याल कहिले नियुक्ति हुनुभयो? २०८१ भदौ १३ गते। त्यस्तै गरी नेपालको पहिलो मुख्य सचिव चन्द्रबहादुर थापा हुनुहुन्छ। नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव को हुनुभएको थियो? लीलादेवी गर्तेउला, विक्रम सम्वत २०८१ साउन १० गते। त्यस्तै गरी २०८० कार्तिक २७ गते नेपाल सरकारले टिकटकमा प्रतिबन्ध लगाएको थियो। २०८१ भदौ ६ गते उक्त प्रतिबन्ध हटाएको थियो। ब्राजिलमा ६१ जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भएको थियो? सन् २०२४ अगस्त ९ मा। विमान दुर्घटना हुँदा ५७ जना यात्रु र चालक दलका ४ सदस्यसहित ६१ जनाको ज्यान गएको थियो। सौर्य एयरलाइन्सको विमान दुर्घटना कहिले भएको थियो? २०८१ साउन ९ गते। यस विमान दुर्घटनामा १९ जना व्यक्ति थिए, जसमध्ये १८ जनाले ज्यान गुमाएका थिए भने एकजनाको सकुशल उद्धार गरिएको थियो। त्यस्तै गरी विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई २९। २०२४ को नारा मानव बाघ सहअस्तित्व र समृद्धि। विश्व बाघ दिवस सन् २०११ देखि मनाउन थालिएको हो। सन् २०२२ मा गरिएको राष्ट्रिय बाघ जनगणना अनुसार नेपालमा हाल बाघको सङ्ख्या ३५५ पुगेको छ। त्यस्तै गरी नेपालसँग दौत्य सम्बन्ध कायम भएको १८३औं राष्ट्र कुन हो? किरिबाटी। नेपाल र किरिबाटी बीच कूटनैतिक सम्बन्ध २०२४ जुलाई १७ मा भएको थियो। ४४औं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौं पटक विश्वासको मत कहिले लिएका थिए? २०८१ असार २८ गते। पक्षमा ६३ मत, विपक्षमा १९४ मत, तटस्थमा एक मत गरी जम्मा उपस्थिति सङ्ख्या २५८ रहेको थियो। केपी शर्मा ओली चौथो पटक कहिले प्रधानमन्त्री भएका थिए? २०८१ असार ३० गते। दिगो विकास प्रतिवेदन २०२४ मा नेपाल कतिौं स्थानमा रहेको छ? ९५औं स्थानमा। नेपाली पत्रकारिता जगतमा हिम डमरुको उपाधि कसले पाउनुभएको छ? बालकृष्ण बस्नेत। पूर्व मुख्य सचिव तीर्थमान शाक्यको निधन कहिले भएको थियो? २०८१ वैशाख ५ गते। त्यस्तै गरी नेपाल राष्ट्र बैङ्कका पूर्व डेपुटी गभर्नर गोपाल काफ्लेको निधन कहिले भएको थियो? २०८१ श्रावण २१ गते। नेपालमा २०८१ साउन २ गते भेटिएको नयाँ प्रजातिको चराको नाम के रहेको छ? तालुधर्से चरा। सार्क साहित्य पुरस्कार २०२३ कसलाई प्रदान गरियो? नित्यगुरु भैरवबहादुर थापा। विश्वकै पहिलो मिस एआई को बनेकी छिन्? मोरक्कोकी केन्जा लियानी। एकै सिजनमा तीन पटक सगरमाथा आरोहण गर्ने पहिलो महिला आरोहीको कीर्तिमान राख्न सफल महिला को हुन्? पूर्णिमा श्रेष्ठ। उनले मे १२, मे १९ र २५ मा सगरमाथा आरोहण गरेकी थिइन्। सरकारले कुन कुन स्थानलाई गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरेको छ? बुटवल, पोखरा र भरतपुर। राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल गार्हस्थ्य उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान छ? बागमती प्रदेशको ३६.४%, सबैभन्दा कम कर्णाली प्रदेशको ४.३%। त्यस्तै गरी सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? विक्रम सम्वत २०८१ देखि २०९१ सम्म। त्यस्तै गरी मेक इन नेपाल स्वदेशी सम्मेलन २०२४ कहिले सम्पन्न भएको हो? २०८१ वैशाख २५ गते। नेपाली वस्तुको उत्पादन, खपत तथा निर्यात वृद्धिका लागि ३५ बुँदे।